अलिकति कन्सियस चाहिँ भइँदो रहेछ होइन, अनि धेरै कुरो सिक्दो पनि रहेछ। अहिले पनि फोनहरू आउँछ होइन, तपाईँको प्रोग्राम चाहिँ अब यो भोइस अफ नेपाल सकेपछि चाहिँ तपाईँलाई प्रोग्राममा बोलाउँछौँ, यताउता गर्नु।
त्यहाँबाट नि अब राम्रो अब एउटा प्रतिक्रिया मैले पाएको हुनाले चाहिँ अब गीत सङ्गीततिर अझै रुचि। भोइसमा आउनुभन्दा अगाडि चाहिँ म ब्याकग्राउन्डको कामहरू धेरै गरेको छु। दिल्ली दिल्ली भयो, कान्छी भयो होइन, अनि लभ स्टेसन भयो, मेरीमा।
चाहिँ सफलता हासिल गरेको जस्तो लाग्छ, किनभने यत्रो सङ्घर्ष गरेँ मैले पोखरामा होइन, सबैको सहायताले सङ्घर्ष गरिरहेँ, तर कसैलाई आफूले आफूलाई चाहिँ अब व्यक्तिगत रूपमा होइन यसरी चाहिँ एज अ पर्सन चाहिँ मैले चिनाउन सकिरहेको थिइनँ। अनि तर त्यो चाहिँ त्यो अपर्च्युनिटी चाहिँ मलाई भोइस अफ नेपालले दिनुभयो होइन। So I am very thankful to Voice of Nepal.
तपाईँ त म्युजिकल जर्नी धेरै लामो थियो तपाईँको होइन, पोखरामै रहँदा पनि यहाँ आउनुभन्दा अगाडि पनि गाइराख्नु भएको थियो, स्टेजमा गाइराख्नु भएको थियो, एल्बम निकालिराख्नु भएको थियो होइन।
हजुर हजुर
त्यहाँ हुँदा र अब यहाँ अहिले ग्रुमिङ सेसनमा रहनु भएको छ होइन, म्युजिसियनहरू सबैसँग रहनुहुन्छ होइन, कोचहरूसँग हुनुहुन्छ।
हजुर
आफूमा के कमी कमजोरी थियो होला जस्तो लाग्छ अहिले छ भन्ने देखि कति देखिन्छ?
हो, एकदम। अब यतिकै कन्सर्ट्सहरूमा गएर गीत गाउनु र अनि यहाँ जजेसहरूको अगाडि मास मिडिया अनि संसारको लागि गाउनु चाहिँ एकदमै धेरै डिफ्रेन्स छ। किनभने हामी कन्सर्ट्सहरूमा अथवा गजलमा जब गाउँछौँ हामीले एकदम सीमित मान्छेहरूको अगाडि गाइरहेको हुन्छौँ होइन, अनि हामीलाई त्यो कन्सियस पनि हुँदैनौँ कि यहाँ सुर बिग्रियो भने, यहाँ ताल बिग्रियो भने चाहिँ कसैले मलाई हेरिरहेको छ, कसैले मलाई जज गरिरहेको छ भन्ने लाग्दैन। त्यति बेला अलिकति हामी चाहिँ त्यो लुज भएर नै गीत गाउँछौँ होइन। तर जब यहाँ आएँ होइन, अब एकदम मै हो भनेर राम्रो गाउने मान्छेहरूले पनि होइन यहाँ आइसकेपछि चाहिँ हाम्रो अलिकति कन्फिडेन्स लेभल घट्यो भने त गयो भने पनि हुन्छ होइन। अनि त्यही हुन्छ। अब यहाँ आएपछि चाहिँ मलाई चाहिँ हेरिरहनु भएको छ, जजेसहरूले हेरिरहनु भएको छ, मिडियाजहरू, क्यामेरा, यति धेरै क्यामेरा म माथि छ होइन भन्ने अलिकति कन्सियस चाहिँ भइँदो रहेछ होइन। अनि धेरै कुरो सिक्दो पनि रहेछ मैले चाहिँ अब कसरी गाउनु पर्ने होइन, माइक ब्यालेन्सहरूदेखि लिएर पर्फर्मेन्सहरूदेखि लिएर उच्चारणहरू जुन चाहिँ छ होइन, त्यो सबै कुरो चाहिँ मैले यहाँ आएर अझै धेरै कुराहरू सिकेँ होइन, पोजिटिभ कुराहरू। अनि यही कुराहरूलाई चाहिँ अघि हारे पनि जिते पनि अघि यो कुराहरूलाई चाहिँ मैले अबको जो चाहिँ मेरो म्युजिकल जर्नी छ होइन, आउटसाइड भोइस अफ नेपाल पनि त्यहाँ मैले अप्लाई गरेँ भने चाहिँ मेरै लागि राम्रो हुन्छ जस्तो लाग्छ।
यो प्लेटफर्म चाहिँ तपाईँको करियरको निम्ति टर्निङ पोइन्ट हुन्छ कि हुँदैन?
हजुर, अवश्य हुन्छ, किनभने अब यो जुन चाहिँ भोइस अफ नेपालको प्लेटफर्मले त मलाई नेपालभरि मात्रै होइन होइन, पुरा देश विदेशमा पनि मान्छेले मलाई चाहिँ चिन्नुभयो। मैले आफैलाई चाहिँ आफ्नो स्वर सुनाउने होइन एउटा राम्रो गोल्डन अपर्च्युनिटी पाएँ। र अब पछि अब यसले गर्दाखेरि चाहिँ अब कतिजना अहिले पनि फोनहरू आउँछ होइन, तपाईँको प्रोग्राम चाहिँ अब यो भोइस अफ नेपाल सकेपछि चाहिँ तपाईँलाई प्रोग्राममा बोलाउँछौँ, यताउता गर्छौँ भन्ने चाहिँ थुप्रैको कल्सहरू आइसकेको छ, मेसेजेसहरू आइसकिरहेछ। सो अब यो कुरोहरू भनेको नेचुरली मेरो लागि माइलस्टोन नै हो भन्नुपर्छ।
हुन्छ, thank you.
Thank you so much.
खास चाहिँ म सानोदेखि चाहिँ अब डान्समा इन्ट्रेस्टेड थिएँ होइन, लाइक डान्स गर्दै नै आएको। अब पछि अब पढ्दै जाँदाखेरि चाहिँ म गीतहरू धेरै कलेक्सन चाहिँ गरेर सुन्ने गर्थेँ। विशेष गरी चाहिँ हिन्दी सङहरू, श्रेया घोषाल म्याम, सोनू निगम अब सरको, उहाँहरूको म चाहिँ एकदम बिगेस्ट फ्यान थिएँ म त्यो टाइममा होइन। सो उहाँहरूको नयाँ गीतहरू जति आउँथ्यो म त्यति बेला कलेक्सन गरेर गीतहरू सुन्ने चाहिँ गर्थेँ। अनि सुन्दा सुन्दै अब गाउनुतिर पनि अलिकति आफूले आफूलाई अब ढाल्न चाहेँ भनौँ न। सो बिस्तारै बिस्तारै अब गाउनु पनि अलिकति प्रयास गर्दै गएँ। त्यो प्रयासमा चाहिँ मेरो म लगभग 9 क्लासमा पढ्थेँ त्यो टाइममा कम्पिटिसन थियो हाम्रो स्कुलमा। त्यति बेला मैले जहाँ छ रूपा गायिका भन्ने राष्ट्रिय प्रोग्राममा गाएको थिएँ। त्यहाँबाट नि अब राम्रो अब एउटा प्रतिक्रिया मैले पाएको हुनाले चाहिँ अब गीत सङ्गीततिर अझै रुचि बढाउन थालेँ, आफूले आफूलाई ढाल्न चाहेँ। सो प्लस टू आफ्टर प्लस two पछाडि चाहिँ म काठमाडौँ आएर होइन भोकल सिक्न थालेँ। म्युजिक थ्योरीमा अझै पनि म सिकिरहेको छु। म अहिले 7 वर्ष भइसक्यो सिकेको अनि त्यहाँको विद्यार्थी म, पुरानो विद्यार्थी।
यहाँ म्युजिक सिकिराख्नु भएको छ काठमाडौँ आएर चाहिँ? काठमाडौँ म्युजिक सिक्न आउनुभएको थियो कि पढ्नको लागि भन्दा?
विशेष चाहिँ काठमाडौँ आउनु मेरो लक्ष्य भनेको चाहिँ म्युजिककै लागि मात्र हो। के अब प्लस टू सकेँ म पढ्दिनँ भन्ने सोचाइ नै थियो मेरो। त घर आइसक्यो पनि बहिनीहरूसँग हुँदा मैले होइन, बाबाले त सबै कुराहरू अब हामीलाई कुरा सानैदेखि नै। सो उनीहरूको पनि अब एउटा पढाइ छ भनेर पनि म आफू चाहिँ पन्छिन चाहेको त्यो एउटा रिजन पनि थियो। अनि अब भने म्युजिक चाहिँ म गर्छु, पढाइ चाहिँ छोड्छु भनेर आएको थिएँ, छोडेर आएको तर यहाँ आएर चाहिँ फेरि पढ्ने मन लाग्यो आफ्टर 1 इयर ग्याप होइन।
भित्र पस्न तिम्रो के हो
सो फेरि मैले ब्याचलर जोइन गरेँ अनि ब्याचलर मैले क्लियर गरेको छु।
अहिले नै हो र?
यसमा साथसाथै म्युजिकलाई पनि लगिरहेको छु, निरन्तरता दिइरहेको छु।
काठमाडौँमा रहँदाखेरि म्युजिकल करियर चाहिँ कसरी अगाडि बढिरहेको थियो
काठमाडौँमा रहँदा अब हाम्रै अब स्टुडियो पनि त्यहाँ छेउमै छ, हाम्रो त्यहीँ नै छ भनौँ न रोडमा। सो त्यहीँबाट नै अब सरहरूले मलाई अब अपर्च्युनिटी दिनुभयो त्यो हिसाबमा गीत रेकर्ड गर्न थालेँ। त्यहाँबाट पनि अब हुन्छ नि, मेन चाहिँ भोइसमा आउनुभन्दा अगाडि चाहिँ होइन, भोइसमा आउनुभन्दा अगाडि चाहिँ म ब्याकग्राउन्डको कामहरू धेरै गरेको छु। लिली दिली भयो, कान्छी भयो होइन, अनि लभ स्टेसन भयो, मेरी मामु, त्यस्तो नयाँ नयाँ जति पनि मुभीहरू थिए योभन्दा अगाडिका वर्षहरूमा, त्यो सम्पूर्ण मुभीहरूमा चाहिँ मैले ब्याकग्राउन्ड स्कोरमा आफ्नो भोकललाई मैले यसरी लिएर आइरहेको छु।
त्यहाँ दिइराख्नु भएको थियो? भोइस अफ नेपालमा चाहिँ कसरी आउनुभयो?
अनि अलिअलि यसो टुक्रा टुक्रा।
म त खास पूर्वमा थिएँ होइन, अनि एउटा खबर मैले पाएँ जुन चाहिँ अब हाम्रो एकजना दाईहरूले मलाई भन्नुभयो, अनि म ठिकै छ म काठमाडौँ आउँदैछु, अब त्यति बेलै म ट्राई गर्छु भनेर आएँ। म आफ्नो प्लानिङ चाहिँ मेरो कदापि होइन, तर कसैको म्यासेज मैले पाए पछाडि चाहिँ म आएको हो। सो आएँ अनि त्यस पछाडि अब अडिसन दिएँ, अडिसन राम्रो भयो होइन। त्यस पछाडि अब भित्रका अब जति पनि राउन्डहरू थिए त्यसमा अब पार गर्दै आएँ। अहिले अब टप 12मा एउटा स्थान बनाएको छु।
तपाईँलाई कतिको कन्फिडेन्स थियो कि यो ठाउँसम्म, यो स्थानसम्म आइपुग्छु भन्ने?
मैले स्थानको चाहिँ एउटा अपेक्षा चाहिँ राखेको थिइनँ, तर मलाई चाहिँ के चाहिँ थियो भने मेरो आफ्नो कला, मेरो आफ्नो ट्यालेन्टलाई चाहिँ सो गर्ने, पब्लिक बृहत रूपमा कमाउने मेरो आफ्नो इच्छा थियो। र एउटा राउन्ड म यहाँसम्म पुग्छु भन्ने चाहिँ मेरो एउटा लक्ष्य लिएर आएको भन्दा पनि, कम्पिटिसन जित्छु भनेर आएको भन्दा पनि मलाई चाहिँ एउटा पब्लिसिटीको खाँचो थियो, त्यो हिसाबमा आएको हो।
यो प्लेटफर्म पाउनु र नपाउनुमा के फरक पर्छ तपाईँको करियर जिन्दगीमा?
धेरै हदसम्म डिफ्रेन्ट पाएको छु यहाँ आए पछाडि होइन। अब हुन्छ नि, अब देश विदेशबाट जति पनि अब पहिला जति कम थिए त्यसको दोब्बर गुणा तेब्बर गुणा नै अब बढेको छ मेरो फ्यानहरू होइन। मलाई चिन्नुहुन्छ मिचु धिमाल भनेर। मेरो अब जति पनि पहिला मैले निकालेका गीतहरू थिए, भिडियोहरू थिए, अहिले आएर चल्न थालेको छ, हेर्नु भएको छ होइन। धेरै नै अहिले अब पब्लिसिटी चाहिँ मैले पाएको छु। गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरू पनि धेरै मैले पाएको छु।
नेम र फेम त एक किसिमले पाइहाल्नु भएको छ होइन, म्युजिकमै चाहिँ तपाईँको कति ग्रुमिङ भएको छ जस्तो लाग्छ?
लाइक
म्युजिकमा चाहिँ आफूले कतिको आफूलाई ग्रुमिङ गर्नुभएको जस्तो लाग्छ? यो प्लेटफर्ममा पाइसकेपछि, कोचहरूसँग बसिसकेपछि सङ्गीतमा चाहिँ कतिको तपाईँको राम्रो भएर गएको छ जस्तो लाग्छ, माझिएर गएको छ भनौँ न?
वेल ओके, पहिला अब जति रियाज गरिन्थ्यो होइन, त्यसमा रियाज अलिकति अब काम आउँदैछ है भन्ने हिसाबले एउटा सोचेर गरिन्थ्यो होइन, एउटा टाइम टेबल थिएन भनौँ न।
यो भने।
र अहिले चाहिँ अलिक टाइम टेबल धेरै नै छ, रियाज गर्ने हाम्रो टाइम टेबल अझै बढेको छ होइन। त्यो हिसाबमा आफू अझै माझिएको फिल लाग्छ मलाई यो रियालिटी सोमा आएपछि।
अहिले ग्रुमिङ सेसनमा हुनुहुन्छ है, यहाँ चाहिँ कसरी के गर्दो रहेछ? यहाँभित्र अहिले बसिरहँदाखेरि कति क्लोज क्याम्पमा हुनुहुन्छ नि कति दिनदेखि, कस्तो हुन्छ यहाँको वातावरण चाहिँ?
यहाँ त धेरै नै आनन्द छ। जस्तो कि हामीलाई एउटा म्युजिक फिल्डमा जुन कुराहरू चाहिन्छ, साधना, एउटा शान्त वातावरण होइन, अनि टाइम टेबल सबै त्यो चाहिँ एउटा मिलिरहेको छ। अनि त्यसले गर्दा पनि आफूले अब के गर्ने आउने दिनहरूमा, गीत सङ्गीतलाई अझै कसरी माझ्ने भन्ने कुरामा सोच्ने टाइम पाउँछौँ होइन। र गर्ने आफूले आफ्नो प्रोग्रेस, आफ्नो सुर, आफ्नो रियाजलाई चाहिँ बढाउने त्यो हिसाबमा चाहिँ एउटा वातावरण क्रिएट भएको छ अनि धेरै नै आनन्द छ।
विनर भयो भने यसो गर्छु भनेर तपाईँले प्लानिङ गर्नुभएको छ?
विनरको सवालमा चाहिँ अब यसो गर्छु भनेर प्लानिङ त गरेको छैन, तर अहिले झट्ट भन्नु पर्दाखेरि चाहिँ होइन, यदि म विनर भएछु भने चाहिँ अब अलरेडी पनि विनरै हो भने अब प्रतिक्रिया त पाइरहेको छु, तर पनि यो अब टाइटल नै एउटा हातमा पऱ्यो भने चाहिँ सबभन्दा पहिले चाहिँ मम्मी ड्याडीको चरणमा लाग्छु होइन, अनि उहाँहरूलाई नै सबै कुरा सुम्पेर एउटा आशीर्वाद थाप्छु। मलाई चाहिँ त्यो कुराहरूभन्दा पनि आशीर्वादको खाँचो छ होइन, त्यो हिसाबमा म मम्मी ड्याडीलाई नै सबै कुराहरू दिन चाहन्छु।
तपाईँको पारिवारिक फ्यामिली ब्याकग्राउन्ड कस्तो?
मेरो ब्याकग्राउन्ड चाहिँ लाइक म चाहिँ किसानको छोरी हो होइन। त्यसो भने अब मम्मी ड्याडी त एजुकेटेड नै हुनुहुन्छ। अब ड्याडी बाहिर नजानु हुँदाखेरि चाहिँ अब नेपालमै बस्दा चाहिँ एउटा पढाउने सिलसिलामै हुनुहुन्थ्यो होइन, अब पढाउनुहुन्थ्यो। अब बाहिर गएपछि त अब आफ्नो काममा बिजी हुनुभयो, अहिलेसम्म बाहिरै हुनुहुन्छ, आउनुभयो भने पनि बिदामा आउनुहुन्छ। सो हाम्रो माहौल चाहिँ गीत सङ्गीत प्रति धेरै नै अब नढाले तापनि इन्ट्रेस्टेड हो, किनभने मम्मीले पनि गाउनुहुन्छ, मिठै गाउनुहुन्छ, ड्याडीले त वेस्टर्न गीतहरू मजाले गाउनुहुन्छ, मैले सुनेको सानोमा होइन। त्यो हिसाबमा नि एउटा ब्लडमा पनि अब अलिकति मैले पाएको फिल गर्छु अचेल सम्झिँदाखेरि चाहिँ।
जस्तो धिमाल जातिको आफ्नै गीतहरू पनि छन् होइन, त्यो वाद्ययन्त्र अघि भन्नुभयो नि होइन, इन्स्ट्रुमेन्टहरू पनि छ। तपाईँलाई कतिको आउँछ त्यसबारे गाउन?
हाम्रो ढोल उर्नी भन्ने चाहिँ एउटा एकदमै प्रचलित होइन, ऐतिहासिक हाम्रो चाहिँ एउटा बाजाको नाम एउटा छ होइन। तर अब यस्तो हो, हाम्रो यङहरूले भन्दा पनि जो जो अलिकति एजुकेटेड होइन, अलिकति एजेड हुनुहुन्छ उहाँहरू चाहिँ ले चाहिँ यो कुराहरूलाई बचाएर राख्नु भएको छ। अब पालो त हाम्रो पनि आउँछ होइन, बिस्तारै बिस्तारै त्यो हामीले पनि सदुपयोग गर्नुपर्ने हुन्छ। सो मलाई चाहिँ त्यो विषयमा चाहिँ एकदम गहिरेर चाहिँ ज्ञान छैन भन्छु म चाहिँ।
धिमाल जाति म्युजिकमा चाहिँ कतिको समृद्ध हो जस्तो लाग्छ?
मिडिया लाइनकोमा चाहिँ अब मजाले चाहिँ अब होइन भन्नु खोजेको त्यहीबाट म भन्छु।
म्युजिकमा चाहिँ?
मिडिया लाइनमा चाहिँ अब जति आउनुपर्ने अरू अरू जात जातिको हिसाबमा होइन, हाम्रो जातमा छैन। तर गीत सङ्गीतलाई चाहिँ एकदमै माया चाहिँ हाम्रो जातमा पाउँछु म होइन, माया गरेको। किनभने हाम्रो अब काम हुन्छ होइन, काजक्रिया हुन्छ, अब बिहे व्रत हुन्छ, पूजाआजा हुन्छ, त्यस्तोमा चाहिँ हाम्रै संस्कारबाट गर्छौँ पूजाआजा। र साथसाथै म्युजिक हाम्रो भाषाबाटै गाउँछौँ होइन, गीतहरू बनाएको छ, पुरानो हाम्रो गीतहरू छन्, त्यसरी रमाइलो गर्छौँ। अब काज क्रियामा पनि अब त्यो गीतहरूबाट नै आत्मा शान्तिको लागि प्रेयर गर्छौँ होइन। त्यो हिसाबमा पनि गीत सङ्गीतमा त छ, अवश्य पनि छ गीत सङ्गीत धेरै मन पराउने र त्यो कुरामा आफ्नो जीवनलाई राखेको।